कस्तो बिहेको बेहुला पनि अब निराश भएर बसेको छ। बिहे गर्ने दिनमा त अलि जोस जाँगर हुनु पऱ्यो नि होइन। टोयलेटको ढोका सबै निकाल्ने लाग्छ, मान्छेहरू बाहिर जानु लोटा बोकेर घरको मान्छेहरू। बोके है बोके बेहुलाले। टोयलेटको हालत देख्न सक्छ नि, ढोकै नभएको कस्तो देखिरह्यो। So welcome back to my new vlog. आज ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। आज ब्लग सुरु भएको छ हाम्रो बेघरदेखिबाट। तपाईँलाई थाहा छ होला, बेघरमा चाहिँ ओभरै कामहरू चलिरहेको छ र जस्ट अहिले चाहिँ हामीले के गर्न लाग्छ भन्दाखेरि हामीले चाहिँ टोयलेटको ढोकाहरू चाहिँ अब झिकिदिन लागेको छौँ, किनकि त्यहाँनिर चाहिँ अब हल्का प्रब्लम छ। के प्रब्लम भन्दाखेरि अब ढोकाहरू चाहिँ अब बिग्रिसकेको छ। बिग्रिसकेपछि त्यो ढोका राख्ने काम पनि भएन। त्यो भएर जस्तो ढोकाहरू झिकेर हामीले त्यहाँनिर अब तोडफोड गरेर चाहिँ त्यहाँनिर सिमेन्टीहरूले चाहिँ अब ढलाइ गरिदिनु पर्ने हुन्छ र ढोकाहरू चाहिँ हामीले अब फेरि निकालेर त्यसलाई चाहिँ अब रिपेयरिङ गरेर फेरि त्यही ढोका हामीले कामहरू गरिदिनु पर्ने हुन्छ। त्यहाँनिर म छ भेनाजु भएर जस्तो ढोकाहरू निकाल्नु पर्ने हुन्छ। खासा खाइसकेको छ हामीले। अब जस्ट कामतिर धमाधम हाम्रो कामै काम भइरहेको छ। अनि घरतिर रङसङ पनि लाउने कामहरू भइरहेको छ। जस्ट ढोका निकाल्न लागि जानुपर्ने हुन्छ अब हामी। अनि अर्को कुरो दाजुभाइहरू च्यानल सब्सक्राइब गरिदिने अरे, दुःख गरेर भिडियो बनाउँछु, कति मिहिनेत लाग्छ भिडियो बनाउन। सपोर्ट गरिदिनु, माया गरिदिनु, सब्सक्राइब गरिदिनु, इन्स्टाग्राममा पनि फलो गरिदिनु, फेसबुक पेजमा पनि फलो गरिदिनु। जस्ट हाम्रो चाहिँ टोयलेटको ढोका खोलिदिनु लागिसकेको छ भने जस्ट अरू कामहरू सबै गरिसकेको छ, किनकि यो टोयलेटको ढोका हल्का चेन्ज हान्नु पऱ्यो नि त। अब के अरे म अब बस्न गयो भने मुनिबाट दिएको छ सबै, हेर्नु नि यस्तो छ। अनि यसरी त भएन नि त होइन भेनाजु, गाह्रो पर्छ नि त अनि।
होला होला।
त्यही भएर सबै हामी अब नयाँ हालिदिन्छु यो होइन।
हो कि जस्तो लाग्छ। नभए गीत गाउने।
गीत गाउँदै बस्ने, परैबाट थाहा हुन्छ नि यहाँ छ भनेर।
सालको पात परी
के?
सिमेन्टी ल्यायो, बालुवा ल्याएन।
सिमेन्टी ल्यायो, बालुवा यहाँ बजारमा गएर सर ल्यायो भइहाल्यो नि।
अहिले म हिँड्नुपर्छ भनेर झन् ऊ भएदेखि म गरिदिन्छु भनेको सबै तामा पित्तल।
कहाँ जाने त भेनाजु अहिले?
म सायद आज वीरगन्ज जान्छु होला एकछिन।
ए।
मोबाइल ल्याउनु पर्ने थियो। मोबाइल बनिसक्यो, लिन जानु पाएन।
के यो एउटा तान्दाखेरि सबै हल्लिन्छ त भेनाजु यो त?
त्यही भएर त यो हल्लिने भएर यो मुला हेर्ने यहाँ कति काँटिलो भएको छ।
चिया खानु हिँड्नु नि तपाईँलाई?
जबरजस्ती हो।
हो त। जङ्गल चिया खाने।
म आउँछु अहिले। मेरो यहाँ बन्दै छ कि? ल। सामान दियो कविता। त्यो हातले नथिच्नु। अब चाहिँ हाम्रो टोयलेटको ढोका सबै निकाल्ने लाग्छ, मान्छेहरू बाहिर जानु, बाहिर जानु पर्छ लोटा बोकेर घरको मान्छेहरू। हो, हो। कहाँ हावा कुरो बोल्दै बोल्दैन मैले।
गीत गाएर बस्ने कान्छी। गीत गाएर बस्ने के?
गीत गाएर बस्ने अब।
लिस्टी अर्कै हान्नुपर्छ। लिस्टी पछि मिलाएर हान्ने।
एउटा तान्दाखेरि सबै यो त फक्लाकै आउँछ, यो त
योलाई त्यही भएर अनि ऊ हान्नुपर्छ, सेफ्टी हान्नुपर्छ भने कि। ब्लक छ, ब्लकमा अनि कसरी हान्ने त यो? ढोका पनि फेरि खतरा हालेर रहेछ। हो भने।
अनि मलाई के थाहा, यो जमाना बनाएको यो टोइलेट अनि के?
उनीहरू टोइलेट कति कति अहिले चाहिँ बाउलीपुर बनाएछ बरु।
कसको? त्यही त भनेको त, हामी पहिला हामी बिहे गरेर आउँदाखेरि छाप्रो थिएन, उयो थिएन, टाउकै थिएन।
ठुटामा ठुटामा बसेर।
ठुटामा बसेर गरे हो। अहिले त बुहारीहरूलाई।
पुस्ने बेलाको मान्छेहरू।
हो त।
ठुटामा बसेर बुटाले पुस्ने। अहिले त आनन्द छ नि, त्यो छाप्रो नभए नि छेकिन त थियो नि सुरुमा त।
यतिको त ठिकै हो, हाम्रो यसै भित्रको हामी त भाग्यमानी।
ठुटामा बसेर बुटाले पुस्नेहरू।
बुटाले चाहिँ पुस्ने थिएन कि त लास्ट र अहिले।
झन् त्यतातिर सिस्नु खायो। कसो सिस्नुले।
कसले हुन्छ? ल, अब टोयलेट ढोका कहाँ लान्थ्यो?
गीत गाएर बस्नु।
गीत गाएर अब।
यसलाई उ गर्नु।
ल, जस्तो हाम्रो ढोका सबै झिकिसकेको छौँ। अब टोयलेटको हालत देख्न सक्छ नि, ढोकै नभएको कस्तो देखिरह्यो।
चिया खान आउनु।
के भिनाजु बोरा राखिदिने ढोका झिकेर चाहिँ? बोरा राखिदिने के?
बोरा राखेर गीत गाउने नि त।
जसरी काम चल्यो भइहाल्यो नि, होइन? अनि यतातिर जस्ट रङसङ लाएर सबै गरेर सकिसकेको छ, दुई तिनवटा कोठा फाइनल भइसकेको छ, होइन? देख्न सक्छ नि यहाँनिर। यो मामा कोठामा चाहिँ के अरे यतापट्टि चाहिँ पिङ्क कलर लगायो, यतापट्टि लगाइसक्यो। अब यतापट्टि लाउनु बाँकी छ नि। यहाँनिर चाहिँ के अरे कुन चाहिँ लाउँछ त्यो थाहा छैन, सायद मामाले ब्लू लाउनु भन्दैछ, ब्लू लाउँछ कि रेड लाउँछ हेरौँ होइन, तपाईँलाई म देखाउँछु। अनि यतापट्टिको माइजू कोठामा नि फिनिसिङ भइसकेको छ, यतापट्टि ब्लू लाउँछ होला सायद होइन, दुई तिन ठाउँतिर। अनि सबै, अनि यतापट्टि देख्न सक्छ, यतापट्टि यो यो चाहिँ भेनाजु कोठामा यहाँ चाहिँ सबैतिर पिङै पिङ हो, चारैतिर पिङ हालिदिएको छ, हल्का लाइट आइरहेको छ होइन, देख्न सक्छ। सामानहरू भत्तर गोल छ है। अब जस्ट हामी चाहिँ चिया खाइदिनु पर्ने हुन्छ, चिया सिया बनिसकेको छ। अहिले चाहिँ हामी चाहिँ होइन बालुवा हिँड्नुको लागि जान लाग्छौँ भने जस्ट मामा र म जान लाग्छ। यसो हामी गरिदिनु कस्तो बिहेको बेहुला पनि अब निराश भएर बसेको छ। बिहे गर्ने दिनमा त अलिक जोस जाँगर हुनु पऱ्यो नि होइन, त्यही नै हो। जस्ट अहिले चाहिँ हामी बगरमा गएर के अरे बालुवा उठाएर ल्याउनु पर्ने हुन्छ। बालुवा धेरै चाहिएन, एक धोर जति भएपछि त हल्का टालटुल गर्नु काम थियो हल्का होइन, धेरै छैन, अलिअलि काम छ। त्यो भएर जस्ट हामी अब गएर बगरमा गएर टक्क मामा भान्जा भएर चाहिँ उठाएर ल्याइदिनु पर्ने हुन्छ है। बगरमा आएर जस्ट हामीले बालुवा पनि बोरामा हालेर सकिसकेको छ। मामाले त्यहाँनिर हल्का फुल्का बालुवाहरू जस्ट त्यहाँ छान्नु भइरहेको छैन, बोरामा चाहिँ हल्का भरिन थालिसकेको छ, देख्न सक्छ। अब टक्क यो बालुवा बोकेर चाहिँ हामी खोला पाएर गइदिनु पर्ने हुन्छ। हामी उतातिर चाहिँ नगएको किनकि त्यहाँतिर राम्रो बालुवाहरू थियो, तर हामीले जुत्ता लाएर आएको छ नि त, त्यही भएर त्यहाँ पानीबाट जान मिलेन। त्यही भएर जस्ट हामीले यतातिरको सोरसार पारेको एक धोकर भइसकेको छ। अब जस्ट यसलाई हामीले बोकेर गइदिनु पर्ने हुन्छ। अनि तपाईँलाई बिहे गर्न सजिलो हुन्छ त, बालुवा बोक्नु परिहाल्यो नि होइन, यस्तो बेला हो बोक्ने। हामी फेरि कस्तो भिआइपी मान्छे हो कि बगरमा आउँदाखेरि अब हाफ कट्टु लाएर चप्पल लाएर आउनुपर्छ नि त होइन, जुत्ता लाएर अब मोजा लाएर आएको छ त अनि बोर भइहाल्छ नि। फेरि राख्ने त्यही त्यहाँबाट लाएर सबै जस यार पारी। थ्यात्त कस्तो आरामसँग मजाले पुलबाट गाडी हेरिराखेर खतरा देखिरहेको हेर्नु त्यहाँ। यो देख्छ यो टावर, यो चाहिँ इन्डिया लानको लागि हो कि यो के अरे इन्डियातिर लाइन लानको लागि बनाएको हो यो। सँगमाले भुराभुरी लिएर आएको त लोत गाह्रो हुँदैछ।
ओए उचालेर काँधमा हाल्नुपर्छ है।
कसले?
मैले।
त्यो कहाँ हाल्छ पकाउनु नि, बिहेको दिनमा नि ढाड झस्यो नि।
म बोक्छु ले।
तपाईँले सक्दैन भने यो।
तैँले उठाएर काँधमा राखेन।
मैले जुरुक्क।
होइन, यो यस्तो गरौँ न।
के?
तैँले म यो समाउँछु होइन।
अँ।
तैँले त्यहाँबाट उचालेर मलाई काँधबाट यस्तो पल्टाइदिएन।
ल। है बोके है बोके बेहुलाले है समाउला बोक्छ। बेहुलामा त्यो केटीहरू त्यहाँ बिहे गर्ने ठाउँमा के अरे बेहुलाले बेहुली उचालेर सार्नु पर्ने हुन्छ नि त, त्यस्तो बेलामा चाहिँ सँगमा मजाले सर्छ, त्यस्तै ढुक्क है। ल बिस्तारै आउने त्यहाँ चिप्लो लड्ला फेरि त्यहाँतिर चप्पल लाखा। हट लास्ट स्यास्या भयो यार। पहाड चढाएर लगाएर छ बाबालाई मैले जस्तो अहिले बोक्नु सक्दैन भन्दा नि होला।
समात।
फालिदिने भुइँमा नि राख होला, स्कुटीमा ढ्याक्क नहाल्नु। ल अब स्कुटीमा हालिदिन्छौँ होइन। हामी चाहिँ अहिले घरमा आइसकेको छौँ होइन। घरमा आएर हामीले गर्नुपर्ने कामहरू सबै हामीले गरिसकेको छौँ। मेरो ढाड चाहिँ ओभर दुखिरहेको छ किनकि हामी यताउति अब बगर पनि जाने, बजार जाने, ए दौड धुप धेरै भएको भएर मेरो ढाड पनि ओभर दुखिरहेको छ नि। म सुत्नुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ र आजको भिडियो मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। भोलि पनि नयाँ भ्लग आउँछ, डेली भिडियो आइरहन्छ। अब कसम डेली भिडियो आउँछ, कसम आउँछ। अब डेली भिडियो कसम कसम के कसम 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 डेली भिडियो आउँछ। डेली भिडियो हेरिदिनु, तपाईँहरूले सपोर्ट माया गरिदिनु, सब्सक्राइब गरिदिनु। यही नै हो दाजुभाइ। Thanks for watching, bye guys.